भारतको गोवा प्रदेशमा पर्ने अर्पोरा क्षेत्रमा रहेको एक नाइट क्लबमा शनिबार मध्यराति भएको सिलिन्डर विस्फोटमा मृत्यु भएकाको संख्या 25 पुगेको छ। भारतीय संचार माध्यमका अनुसार घटनामा 6 जना घाइते भएका छन्। मृतकमा 4 पर्यटक र 14 जना कर्मचारी छन् भने अन्य 7 जनाको पहिचान हुन सकेको छैन। अहिलेसम्म मृतकको नाम पनि सार्वजनिक भइसकेको छैन। प्रहरीका अनुसार सिलिन्डर विस्फोट शनिबार राति 12 बजेतिर भएको थियो। शनिबार मध्यरातितिर क्लबको भान्सामा ग्यास सिलिन्डर विस्फोट हुँदा आगो सल्किएको प्रहरीको विश्वास छ। गोवाका प्रहरी महानिर्देशक श्री आलोक कुमारले आगलागी मुख्यतया भुइँ तल्लाको भान्सा क्षेत्रमा भएको र यसलाई नियन्त्रणमा लिएको बताएका छन्। अधिकांश शवहरू भान्सा वरपर फेला परेकाले पीडितहरू क्लबका कर्मचारी रहेको संकेत मिलेको उनले बताएका छन्। The Indian एक्सप्रेसका अनुसार उक्त आगलागी तटीय क्षेत्रको सबैभन्दा लोकप्रिय समुद्र तटमध्ये एक बागामा रहेको बर्ड्स बाई रोमियो लेन नामक क्लबमा भएको थियो। मुख्यमन्त्री प्रमोद सावन्तले पत्रकारहरूलाई बताए अनुसार 3 जनाको जलेर र अरूको निसासिएर मृत्यु भएको छ। उनले 3 वा 4 पर्यटकहरूको मृत्यु भएको जानकारी दिए, जसको उमेर र राष्ट्रियता अझै खुल्न सकेको छैन। आगलागीको कारण पत्ता लगाउन औपचारिक अनुसन्धान सुरु गरिएको र लापरवाही गर्नेहरूलाई कडा कारवाही गरिने मुख्यमन्त्री सावन्तले बताएका छन्। यता सुडानको दक्षिण कोर्डोफान क्षेत्रको कालोगी सहरमा भएको ड्रोन आक्रमणमा एक किन्डर गार्डेन निशाना बनेको र यसमा 33 बालबालिका सहित कम्तीमा 50 जनाको मृत्यु भएको बताइएको छ। सुडानको सेनासँग गृहयुद्ध लडिरहेको अर्धसैनिक समूह ऱ्यापिड सपोर्ट फोर्सेज RSF माथि सेना र एक चिकित्सा संस्था सुडान डाक्टर्स नेटवर्कले बिहिबारको उक्त आक्रमण गरेको आरोप लगाएका छन्। RSFले यसबारे तत्काल कुनै प्रतिक्रिया दिएको छैन। सेना निकट विदेश मन्त्रालयका अनुसार किन्डरगार्डेनमा ड्रोनबाट 2 पटक मिसाइल प्रहार गरिएको थियो। आक्रमणपछि विद्यालय पुगेका सर्वसाधारण र चिकित्सकहरूलाई पनि निशाना बनाइएको मन्त्रालयले थप जनाएको छ। युनिसेफका प्रवक्ता सेल्डन येटले कालोगीमा भएको हमलाको प्रतिक्रिया दिँदै भने, बालबालिकाहरूलाई उनीहरूको विद्यालयमा मार्नु बाल अधिकारको भयानक उल्लङ्घन हो। द्वन्द्वको मूल्य बालबालिकाले कहिल्यै तिर्नु हुँदैन। उनले सबै पक्षलाई यस्ता आक्रमणहरू तत्काल रोक्न र अति आवश्यक मानवीय सहायता पुर्याउन सुरक्षित पहुँच दिन आग्रह गरेका छन्। यता RSFले पनि सेनामाथि शुक्रबार दारफर क्षेत्रमा चाडसँगको अन्द्रे सीमा नाका नजिकको इन्धन डिपोमा ड्रोन आक्रमण गरी बजारलाई निशाना बनाएको आरोप लगाएको छ। RSFले सो नाका सहायता र व्यापारिक आपूर्तिका लागि प्रयोग हुने बताएको छ। द्वन्द्व ट्र्याक गर्ने अनुसन्धानकर्ताहरूको समूह सुडान वार मनिटरका अनुसार उक्त आक्रमणले सर्वसाधारणमा क्षति पुर्याएको र बजारमा ठूलो नोक्सानी भएको छ। सेनाले भने दारफुरको रिपोर्टबारे तत्काल कुनै टिप्पणी गरेको छैन। सुडानमा सेना र RSF बीच अप्रिल 2023 देखि द्वन्द्व चलिरहेको छ। यता दक्षिण अफ्रिकाको एक होस्टलमा बन्दुकधारी समूहले अन्धाधुन्दा गोली चलाउँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ। राजधानी प्रिटोरियाको पश्चिममा रहेको सोल्सभिल टाउनसिपमा शनिबार बिहान बन्दुकधारीहरूले गोली हानेका हुन्। गोली लागेर 14 जना घाइते भएका छन्। मारिएका 11 जनामा एक जना 3 वर्षीय बालक पनि छन्। प्रहरी प्रवक्ता ब्रिगेडियर एल्थेन्डा माथेले भने कम्तीमा 3 जना बन्दुकधारी होस्टलमा प्रवेश गरे, जहाँ केही मानिस मदिरा पिरभएका थिए, त्यहाँ अन्धाधुन्दा गोली चलाउन थाले। माथेका अनुसार कुल 25 जनालाई गोली लागेको छ। आक्रमणको उद्देश्य अझै थाहा भएको छैन। घटनामा अहिलेसम्म कसैलाई पनि पक्राउ नगरिएको बीबीसीले जनाएको छ।